यस्तो दिन ल्याउनु पर्छ।
ए कहाँ पर्छ भन्छ, 4 दिनका दिन बोल्छ एक दिन।
ल्याउँदैन उसले।
कस्ता कस्ता भएर भन त। त्यतिखेर कस्तो गएर आमा थिएन, ए रुवाबासी थियो।
हो, आमा थिएन, बाबुले पनि
ल पछि के हाम्रो त्यो बुइनी बुढी, त्यो बुइनीको छ नि बुइनी, त्यो बुइनी त्यति भएर लगिदियो न, त्यसले जान्दछ न केही जान्दछ, छोरो लौरो लौरो न केही गर्छ, चुप।
अञ्जलीलाई अञ्जलीलाई
हेर न, मरिगयो, आँखा फुटेको तिमीलाई हेर न।
यसलाई धामीको मन्त्र लाग्छ क्या हो?
सक्यो।
धामी अस्ति मन्त्र चढाएको छ।
अहिले के भन्छ, 15 गर्छ, 15 बोल्दा बोल्छ।
अञ्जलीलाई फुक्न लागेको अरे।
त्यसले कस्तो दुःख गरे मैले
अञ्जली बिरामी भएको बेला फुक्न ल्याएको अरे।
यिनीहरूलाई भाइहरूलाई भन्नु, मैले कस्तो खेपेँ होला मलाई एकपालि।
हो नि, हो। दाजुहरू उता गएका थिए घुम्न।
म त सकियो निभाइयो, उता निभाइयो, नानी ल्याएको छैन छैन, गर्छ भर्खर लड्छ त्यसले। के लागि त्यो खोइ के भयो त, केही पनि देख्दिनँ म।
गर्छ नि त।
डाक्टरले ठुलो ठुला लगेर कस्तो कस्तो बाँचेको छ त्यो।
कसरी कसरी धामी बस्यो अरे आमा?
अनि आउँदै बेलुका अस्ति आमा
सिलगढी लगेर ल्याएको थियो। अनि बाबुआमा
ठुली
त ऊ हिँड्नलाई ठिकै भयो, केमा
इन्डियाबाट
ठुली ठुली के धामी बसेको?
बिमारी निको निकी भएर आएको।
धामी नै बस्यो, ढ्याङ्ग्रे लगाएर धामी बसेको?
मैले घेपेको अब अहिले मलाई यो दुख्छ, मलाई अहिले शरीर भइरहेछ कि रघु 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 बुढीहरू यो जम्मै गएर टाढाबाट आएर छोरो हेरेर मैले गएर रातभरि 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 नाति हेरेको मैले माया गरेको। अनि मन पऱ्यो भने फलानी ढलसी किन किन म निको पार्छेँ भन्नु, मन पऱ्यो भनौँ, लैजा तेरो लैजा, चाहिँदैन लगिहाल्यो भनेर मैले त्यसो गरेँ।
पुरानो कुरा।
लैजाने भने मैले, लैजा त पर्दैन त।
मान्छेलाई खप्नु हो नि त नि, काम लाग्ने मान्छे होइन त्यो हामी त। होचो छ त्यो अग्लो ट्रक बाटो ट्रक तापा लिएर हिँड्छ,
तिमी डेढ भने 18 बढी त 20 भयो, तिमी त्यस्ता खालका छौ, बोल्छौ मकचर।
फेरि भन्दा
सानो बच्चा लिएर हिँड्छ,
के त जान्न छ त्यसले, जान्न लिएर यो त फुपू घर आउन लिएर आएछ, के को गरेर त्यसमा के
जान्दैन।
आमा दिदीले त निको भयो त आमा?
गर्नु कि यतापट्टि सुनेको भइसक्यो, के गर्ने नि त्यसले नकचराले।
आमा दिदीले त निको भयो अरे त दिदी तिम्रो निको भयो? तपाईँलाई निको भयो? यता हेरेर भन्छ, निको भयो?
तैँले फुकेको नि त।
निको भयो त अरे। ए हाँसे बुहारी हाँसे हाँसेछ नि, निको भयो अरे होइन दिदी?
बुहारी मरिजाने भयो, आफू फुक्न ल्याउनु पर्ने,
दिदी निको भयो? तपाईँले निको भयो?
मलाई त निको भयो।
अनि अझ भाइलाई म महिना 3 महिना 6 महिना आउँछ कि, अनि
अब दासोला मामाले हजुरबाले फोन गरेको के अरे उ गरेको फुकेको।
निको भयो मलाई।
ए कठैबारे बुढीहरू आएछन् नि, तिम्रो एउटा धामी मैले गरेर फोन के के भन्दा हिजो अस्ति ए होला भन्यो होला, कसले भन्यो होला नि भने मुन्तेरपट्टि गएँ हिँड्नु
ए
वास्तै गर्नु होइन।
म वास्तै गरेँ त्यस्तो गरेँ। भोलि मरेर बाँच्ने मान्छे ल्याएर यस्तो मान्छे ल्याएर निकालेर यस्तो पारेको त अब त्यो शुद्ध पत्थर आएर पत्थर भयो
यस्तो डाक्टर पढेकाले ल गरिरहेको छु।
त्यसो भएर त्यसो घर टेकेको छैन, त्यसो भएर पानी खाएको छैन, चिसो दिएको त कस्ता छन् त्यसका देखेको छैन, जाने मात्रै देखेको। अनि आइदिनु बिहान पनि आइदिनु पर्ने, बोल्नु पर्ने अरे, त्यसो भने बोल्ने बोल्ने बस्नु, ल यो ठिकै छ, राम्रो छ, भात खाएर जानु ल, भोलि नधाइसी दिने है ल, अहिले खाएको अहिले नखाने, अर्थ मात्रै खाने भन्छ। अर्थ के छ खानु, घर त हिलो
अर्थ त उसले सँगै त्यो अग्लो लिएर त्यही खान्छ नि।
यी फेरि सँगसँगै एक सिमी लटेर सँगसँगै लटेरिन्छन् कि लठारिन्छन् फेरि। म त मलाई डर सक्दिनँ डर
अनि त्यहाँ भाइ कहाँ टिको लगाएर आएका, दुईजना आएका भाइ कहाँ आएका त्यहाँ।
देखेँ।
त्यही
सानो गएको कुदेर गएको बनाएर
त्यो भाइ त बस्यो भने त्यहाँ बाँसबारीमा जनेको त्यहाँ
यी माथि हाम्रैमा आएका थिए।
अनि त्यहाँ ती पानोला मामाहरू ती सबै भाइ उसका सालाहरू
त्यो दसैँ टिका लगाउन आएको।
दाजुहरू जम्मै सुनेको छ मैले नभन न, बोक्न आएको तिमी।
सालाहरू पनि त्यहाँ आएका रहेछन्। अनि टिको लाउन आउँदैन थिए त हामी हाम्रा घर।
अनि उहाँले त्यसै के काम आएर त्यति बेला
माइती सासू
आउनु त काम त थिएन नि, तैपनि अब आएछ।
नाटक पार्न, नाटकै धेरै आउने।
सबै आउँथे, अझ आएका त छैन अहिले चाहिँ।
अनि त्यो आएर ज्वरो आएर फेरि तिज नखाने, फेरि ए फलाना हुँदैन गर्छ खाने बेला फेरि रोटी दुधौडा दुधौडा जिउको सेन उहाँ छ अरे त्यहाँ छ अरे मान्छ फेरि। त्यस्ता पनि हुन्छ मान्छे गु खाने। आमै भन्दै थिएँ म जान्छु नि, म तल पनि जान्छु, माइजू कहाँ पनि जान्छु, उता पनि जान्छु, त्यता पनि जान्दा भन्थे। तँ लाग्दा म त के को जानु
आमा आमा दिदीले त निको भयो त, दिदीले त निको भएर त उ गरेको।
फुकेको निको भएर त गुरुले, गुरु कि के अरे हाम्रो धामी।
आउन्, आएर खाना दिने, पोहोर पनि दिएको, परार पनि दिएको, खाना दिने। अहिले तपाईँ खानु ल, भोक लाग्यो होला बुढाबुढी मान्छे, के खाने भयो मेरो पुर्खाको हो त्यस्तो।
बासी चिउरा नखाने अरे। हजुर, बासी चिउरा नखाने, रोटी हाल्दै भन्थे, पिठो थिएन मेरा घर।
ए भेट सिमेन्ट नखाने अरे, भेट नखानु भन्ने, सेलरोटी पर्ने,
बुढीले चाहिँ अलिकति चिउरा र दही खाइन्,
हाम्रो सानी आमालाई पनि निको भएको थियो फुकेको पहिला
सुनिरहनु न कुरा
अनि उसले चाहिँ खाएन। अनि गोडा तिनवटा
एकचोटि फुकेको होइन तपाईँलाई?
पुरै।
पैसा कोला खाएर
भात पकाएको थियो नि, भोक आएको, भोको भए खाइहाल्थेँ,
आएको।
बुवालाई पनि भएको थियो एकचोटि निको भएको थियो बा?
नाटक पारे।
तपाईँलाई पनि भएको थियो एकचोटि, बुवालाई पनि एकचोटि निको भएको थियो क्या हो?
अनि अस्ति म खतरा आएर सुत्ने मान्छे आएर सक्दिनँ भने हिँड्यो कि र भन्दैन ठुलियामा ठुलियामा मलाई सन्चो छैन, मलाई मास्तिर बसिरहेको छु भने मास्तिर सुतेँ। बल्ल बल्ल मरेर मरेर आयो बल्ल।
सानी भनेकै
सानीमा
सानीमा भने कि उपरतिर
जेठो
त्यो पनि पर्ने अब त थियो नि हाम्रा छोराछोरी हेर सुन यहाँ सुन, सारा छोराछोरी छन् हाम्रा, अनि लहर हुन्छ हाम्रा पनि छोराछोरी।
उनीहरूको के गर्नु
अनि आफ्नो सुन है, आफ्ना आफ्ना छोरा छन् छोरी नाता नाता नातिना हामीलाई नि यता पासमा आयो, यसो पासो यसो पास्नु गर, यस्तो पैसा कहाँबाट ल्याउँदा उनीहरूले गर्नु
यस्ता छ नि, यस्ता सुतेका छन् नि,
सुन्नु त सुन्नु
त्यस्तो। अनि फेरि अब आएको हो नि कुरा
जाने
जानेर
बुझ्ने उता बासना सुन। अनि त्यो नानीलाई लिएर आएपछि अब कान्छा मामा छन्, कान्छा मामा छन्, कान्छा मामा छन्, मैले पाएको सोमे अहिले बाँकी छ, मेरी रमा मेरी समिता भइगएछन् भइहाली। यी मेरा छोरा एकको चिया दिएर हामीलाई माला दिन्छन्, तिन दिन हुँदैन, दुःख हुन्छ मामाहरूलाई, किच हुन्छ, किच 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 हुन्छ, किच गर्नु हुँदैन, यस्तो किच किच गर्दैन।
हो।
अनि लस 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 तिर्दै जाने घरैबाट के किन जानु, हामीले जानुपर्छ, आमाको दिनुपर्छ, हामीले जन्म आमाको गर्नुपर्छ। हाम्रा मामा जानुहुन्छ, यिनले म बाँचुन्जेल यिनले जानुपर्छ कान्छा मामा कहाँ, यी जान्न यिनको कुरै नगर सक्यो। तैँले पर्छ हामीले पर्छ, मेरो सोमेले पर्दैन, मेरो रमाले हुँदैन, मेरो मेरो छ नि है, मेरो छोरो मेरो छोराले त्यो त्यस्तो खानु हुँदैन।
सुन्यो त, बुढामा अब किन दुःख दिनु भने, किन दुःख दिनु भने
किन भन्दाखेरि उनीहरू दुःख दिन्छ, मान्छे पीडा दिनु हुँदैन, पीडा मान्छेलाई पीडा दिनु, त्योभन्दा पिर कहिले पनि हुँदैन।
हो, सही हो।
त्यस्तो ज्ञान हुन्छ मान्छेको।
म मेरो मामा जान्नु कि।
यी त रिसाले यो कुरो कैसे त कुरै नगर सक्यो यिनीहरूलाई भने समानै भने लाएर फिताएर भने यो त उसको त बाउ र उसको बाउ र बाउ हो नि त, मेरा मामा होइन, आएन बाध्यतामा गएँ कि नगएर कस्तो बासी मामालाई टल्काउनु अनि गइदिएँ।
जानुभयो जानुभयो जानुभयो, झगडा परेर जानु,
त्यस्तो कुरा मामाले कस्ता कुरा गइरह भने नि होला माइले।
नातिलाई लिएर जानु, नातिलाई कफी खान जाने भनेर जानु।
मलाई साइला सुन, साइला मामा कान्छा मामा, साइला मामा कान्छा मामा छैनन् पर विराटनगरमा, विराटनगर कान्छाले कसै गरेर एक कप पानी नखाएर मलाई गर गर मामा, मलाई मेरा मामा नमस्कार नगर्नु, म छोरीलाई दुःख नदिनु तपाईँलाई भनेको, तिमी बोल्छौ मेरो दुध दुध मेरो दुध थपक भनेर मामाहरू आएर मेरामा यति मामा आएर मलाई सिधा गरे गरे मलाई र चिज पो हुन्छ त मान्छेलाई, नभए आइदेऊ खाइदेऊ उता ल्याउनु त बाह्र ल्याउन त गर्नु हुँदैन, खाने हो मान्छे, यिनको मान्छे हो, यिनले खानुपर्ने आफ्नो दिदीले, यिनले जे खाए पनि सकिँदैन भएका बेला, नभए त कहाँबाट ल्याउनु उनले पनि।
हो।
अनि त्यसरी खाएर खाने बस्ने खाने, यहाँभन्दा उता कुकुर पचुमा खाने होइन, रहेका हुन्छ अन्त हुँदैन।
हो,
त्यस्तो गर्नुपर्छ आमाले, त्यस्तो गर्छ भने प्रकाशलाई पनि भने मेरो मनमा पोहोरै त्यहाँ टिको लाउनु होइन, तिम्रो टिको लाउँदा कान्छा माएर कहाँ कान्छा मामा होइन नि, कान्छा मामा दुःख दिनु मेरो गोमाले परेछ, गोमाको छोरी उतै लिएर सरसकै लठाउँदै घुम्नु।
दुःख दिनु हुँदैन। होइन होइन,
अनि त्यहाँबाट उड्यो भने चुप
हो सही हो। भान्जीको भए त भान्जीका छोराछोरी सबै कति छन् भान्जीका, चारवटी भान्जीका, आठवटी भान्जीका।
जानु मामा खुट्टा खुट्टा टेक्दैन, मामा हामीहरूको खुट्टा टेकिन्छ त तिनीहरू चाहिँ थुप्रिएर थुप्रिएर यदि हुन्छ त उनीहरू पिर हुँदैन।
हो नि त। हुँदैन हुँदैन,
त्यसो गर्छ मान्छे, ज्ञान हुन्छ, ज्ञान आइदियोस् अरू होइन, अरू भगवान्को लागोस्, त्यति मात्रै हो। कसैलाई रिसाएर मिल्यो भनेको होइन, रिसाएर रिसाएर म त्यहाँ आउँदाखेरि म कान्छामा के भन्छ न, कान्छामा मरिगएँ, मामालाई मलाई देखाइरहनु कहिले काहीँ।
2082 6 महिना
अनि खानु खानु मामा मैले अहिले भर्खर खाएको मेरी माई हजुर भन्छु माफी मागिरहेको छ।
20 गते, ए सरी 23 24 गते।
हामी त छोराछोरी हौँ नि त, जति भने उसले खाना साध्नु पर्दैन।
चारजना।
कान्छा मामा त्यसो गरे पिर लाग्यो